वान ट्याप है त गाइजहरू। याङ्गो 14 राइट चाहिँ गोल सेट। हेलो, कता कता आउँछ आयामा साइको। मेरो चाहिँ 10 टिप भर्खर हुँदै रहेछ है, गाह्रो। गुड मर्निङ, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। सो नयाँ दिन नयाँ भ्लग चाहिँ सुरु गर्दैछु। सो अनि आजको भ्लग चाहिँ मेरो डेली भ्लगवाला आउनेवाला छ। धेरै भएको थियो नखिचेको मैले, because reason चाहिँ के थियो भने मसँग क्यामेराको थोरै प्रब्लम आएको थियो। सो मैले चाहिँ क्यामेरा लिइसकेको छु गाइजहरू है। सो आजबाट चाहिँ डेली डेली भ्लग आउनेवाला छ। सो कुन क्यामेरा लिएँ भन्दाखेरि चाहिँ मैले च्याट्ट देख्न सक्नुहुन्छ DJI को ओस्मो है। अनि so this is a very fantastic छ सो अहिले चाहिँ। अनि सो यस्तो छ मेरो चाहिँ होइन। सो यस्तो सेटअप आइरहेछ मेरो हेलमेटको चाहिँ। सो अबको भ्लग चाहिँ यसबाट आउनेवाला छ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर कस्तो खिच्छ त मेरो क्यामेराले, होप सो है त। भ्लगलाई फ्लो फ्लोमा हेरेर साथ। Look at this guys, bike चाहिँ एकदमै मर्निङमा चाहिँ चिसो भएर स्टार्टै नहुने प्रब्लमहरू हुन्छ होइन। सो मेरो बाइक चाहिँ आज स्टार्ट हुन्छ हुँदैन, होप सो। लास्टै चिसो छ यार। मेरो घोडा चाहिँ यही हो है, होन्डा साइन, ठ्याक्क लगाएर न्युट्रलमा छ। फर्स्ट अफ अल पन्जा हाल्नुपर्ने हुन्छ होइन, हामी निस्किनु पर्ने हुन्छ दायाँ पारामा। सट्ट वान ट्याप है त गाइजहरू। आमामा भएन भएन, भयो भयो भयो, भइहाल्छ नि गाइजहरू। ओहो, बाइक स्टार्ट भइसकेको छ होइन गाइजहरू। अनि सब बाटोमा भेट्नुपर्ने हुन्छ है त है क्यामेरा। सो गाइजहरू मेरो चाहिँ अब राइड सुरु भइसकेको छ होइन। अनि आज चाहिँ म भनेपछि याङ्गो 14 राइड चाहिँ गोल सेट गरेर काम स्टार्ट गर्नुपर्ने हुन्छ आजको। ट्याक्क अन गरेर नो इन्टरनेट अरे, इन्टरनेटको कामै गरेको छैन क्या आज। अनि सो आजको दिन चाहिँ मेरो सुरु भइसकेको छ गाइजहरू है। What happening यार, look at today sir. मेरो चाहिँ अनि अस्ति फ्राइडेको चाहिँ आएकै छैन है, स्याटरडे गरिनँ, आज सन्डे। के हो यार, राइड त आयो तर 3 किलोमिटरमा के गर्ने यार, यत्रो 3 किलोमिटर जानु घाटा हुन्छ नि सर, के गर्नु सरी है हजुर। जिम जानु सब फाइनली मेरो चाहिँ टिप आइसक्यो है। अब कहाँभित्र रहेछ फेरि आम्मा लाएर केवल टावर जानुपर्ने। के तपाईँको चाहिँ याङ्गो छैन?
याङ्गो छैन नि।
ए इनड्राइभ मात्रै हान्नुहुन्छ?
फेरि धेरै दिनपछि आज गर्न आँटे।
ए ठिक छ ठिक छ, गर्नुपर्छ यसो बेला बेलामा। ल त सर, ल साथीहरू अब झ्याप्प लगाएर मेरो फर्स्ट ट्रिप चाहिँ एटेम्प भइसकेको छ होइन। अब दामी पारामा आजको दिनलाई चाहिँ शुभारम्भ गर्नुपर्ने हुन्छ सुरक्षित पारामा, होप सो होइन। आफ्टर यत्रो लङ टाइम मैले चाहिँ भ्लग इनड्राइभ भ्लग चाहिँ सरी इनड्राइभ पछि याङ्गो डाइरेक्ट आइरहेको छ है। अनि इनड्राइभ पनि नगर्नेहरू गर्थेँ, तर अहिले रिसेन्टली चाहिँ केही समय चाहिँ याङ्गोलाई दिइरहेको छु। अनि हुन त सिमिलर हो है, त्यस्तो डिफ्रेन्स चाहिँ केही छैन, सिमिलर मलाई चाहिँ रेन्जमा लाग्छ प्राइसहरू। सो अनि आजको डे चाहिँ आफ्नै टोलतिरबाट सुरु भइसकेको छ होइन। सो दामी पारामा देख्न सक्नुहुन्छ। आहा, बिहान भएर के बाइकले पिकअप पनि त्यस्तो राम्रो दिइरहेको छैन यार, के हो? What happening guys? Beautiful morning. ए यहीँ रहेछ त, कहाँ हो मान्छे चाहिँ? हेलो हजुर, त्यो ठ्याक्कै लोकेसनमै छु म। यस साथीहरू, मेरो चाहिँ फाइनली टु टिप चाहिँ कम्प्लिट भइसकेको छ है। म भनेपछि 8 कति भनेपछि मेरो फर्स्ट टिप 7:34 54 मिनटमा यस्तै भएर रहेछ भनेपछि अहिले 7 8:40, 8 बजेर 37 मिनट गयो भनेपछि सो साथीहरू भनेपछि अब मेरो ट्रिप चाहिँ टु टिप कम्प्लिट भइसकेको छ भनेपछि अराउन्ड मैले 40 मिनटमा चाहिँ दुईवटा टिप कम्प्लिट गरेको छु। चौथो टिप चाहिँ हेरौँ कति समय लाग्छ मलाई कम्प्लिट गर्नु। सो तपाईँहरूलाई म सेयर गर्नेवाला छु होइन। सो 2 मिनट यहाँ चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। अनि राइट लागेपछि हामी फेरि भेट्नेछौँ है त। ल साथीहरू, मेरो चाहिँ फाइनली थर्ड फोर्थ टिप पनि लागिसकेको छ होइन। यहाँ त अगाडि कताबाट हो, अगाडिबाट रहेछ होइन। टिप चाहिँ लागिसकेको छ। मैले चाहिँ म्यासेज कल नगरिकन गइरहेको छु। अनि अब जानुपर्ने चाहिँ लगनखेल साइड जस्तो लागिरहेको छ लोकेसन हेर्दा चाहिँ है। मेबी not sure but यतै हो यार बाटो, यो बाटो त छैन त हौ। मेरो आज बिहान सेकेन्ड टिप पनि त्यस्तै भइरहेको थियो कि गाइजहरू, बाटै हुँदैन है। अनि कता कताबाट बोलाइदिन्छ, म चाहिँ बाङबुङ बाटै नबिना हिँडिरहेको थिएँ कि। अनि होप सो कहाँ पुगेँ कि हो यार, यहीँनिर हो क्यारे। यहाँ चाहिँ कल गर्नुपर्ने हुन्छ होइन। अनि हामी सर लगनखेल प्रवेश गर्नुपर्ने हुन्छ है त्यो। I'm here. ट्याक ट्याक ल फ्री कल दिएको के काम होइन त, सो युज गर्नु पऱ्यो नि त। मेरो चाहिँ एमबी पनि सकिन लागिरहेछ। सो त्यो भएको हिसाबले चाहिँ बेला बेला फ्री कल पनि ट्राई गर्नुपर्ने हुन्छ। सो हेलो हजुर सर, ठ्याक्कै लोकेसनमै छु म। अँ ठ्याक्कै पो छु त। ल हस् सेन्टर हाम्रो अब सरसँग गफ गर्दै जानुपर्ने हुन्छ। ए मेरो चाहिँ नयाँ क्यामेरा हो, कस्तो अन अफ गर्दा गर्दै मेरो चाहिँ ब्याट्री नै सकिन लागिसक्यो कि। अन गर्दै फेरि अफ गर्दै गर्दाखेरि पनि ब्याट्री एकदम चाँडो डेड हुने रहेछ यार। यो यस्तो पाराले त टेन्सन गराउँछ नि त यार, टेन्सन कहाँ हो यो यार। त्यहाँबाट त्यता कहाँ हेर वाइ निस्केर जा भन्छ त साइको। बाटो त सहीको छ त यहाँ। हामी लगनखेल बस स्ट्यान्ड है सर। ल बसौँ सर ट्याट्ट होइन त। चिसो चिसो मौसममा तातो पाराले ल सर्ट चल्दियो। अब हामी लाग्यो लगनखेल। आहा ले। अनि हाम्रो सर चाहिँ के गर्नुहुन्छ नि सर उता लगनखेलतिर?
मामा घरमा
ए मामा घरतिर।
त्यहाँबाट उता नागदह जानुपर्ने,
ए नागदह। ए ठिक छ। ल अलिकति ओभरटेक हान्नु पाए त हुन्थ्यो होला है, गाह्रो छ। ल भयो ल फाइनली बागमती पनि तरियो आज। ल बिहान बिहानै कता कता आउँछ। आयामा साइको अर्कालाई साइड दिँदै हातै गर्ने टेन्सन हुन्छ हौ साथीभाइ। यो बाटै सानो हो कि मैले कुदाउनु नजानेको हो?
बाटो सानो हो, दुईवटा बाइक भने अगाडि चाहिँ अट्छ।
यता पनि ठोकिन्छ।
हुन त पहिला मान्छे तर्ने मात्रै बनाएको थियो होला है।
मान्छे झन् आउनलाई हो, पछि बाइक हो।
आमा बाहुबली रहेछ त दाजु त, खतरा आइदियो त रिक्वेस्ट पनि बाबाल। ल साथीहरू मेरो चाहिँ फाइनली फोर्थ ट्रिप पनि अब हस् धन्यवाद आइसकेको छ। यहीँनिर हुनुहुन्छ हाम्रो ट्राफिक म्याम सरहरू पनि होइन। यसो कल गरिदिइहालौँ ल गाइजहरू। फर्स्ट अफ अल चाहिँ यहीँ हुनुहुन्छ होइन, अब कता हो मान्छे चाहिँ। सो तपाईँ नै हो कि के कोटेश्वर हो? कोटेश्वर ए अँ, बाइक नम्बर चेन्ज हो, मै हो। बस्नु बस्नु। कता हामी कोटेश्वर चोकैमा हो। ए ल ठिक छ। ल साथीहरू म चाहिँ कोटेश्वरतिर पनि लागिसकेँ होइन। के गरौँ यार, हाइवे चल्दिउँ होला हौ, हाइवे जानुपर्ने हुन्छ होइन। मर्निङमा चाहिँ त्यति जाम नहोला जस्तो लाग्छ। सो अब च्याट्ट जानुपर्ने हुन्छ कोटेश्वरतिर। अनि बबाल पारामा चाहिँ फेरि रिक्वेस्ट ब्याक गरेर चाहिँ हामी नेक्स्ट रिक्वेस्ट 6 के हो जाम छैन भने त के हो, यहीँदेखि जाम सुरु भयो हौ। हेरिदिनु यार, जाम छैन यस्तो टेन्सन हुन्छ यार। रोड पनि लोकेसन कम्प्लिट गर्नु मिल्ला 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 ल ठिक छ। नेक्स्ट रिक्वेस्ट आइसकेको छ होइन। आमा टाढो छ हौ यो। फोनै गरेर जानुपर्छ यार यो मान्छेलाई त। हस् thank you thank you thank you. हजुर सर लोकेसनमै हुनुहुन्छ?
हजुर, यो कोटदेवी स्कुलनिर आउनु न है।
ए हस् हस्, अलिक टाढो छु कि समय लाग्ला ल मलाई 3-4 मिनट।
कहाँ कहाँ हुनुहुन्छ?
म ठ्याक्कै कोटेश्वर चोकैमा छु।
ए हुन्छ, आउनु न। यो के भन्छ, इरानी चिया थाहा छ नि है?
ए हस् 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 हस्, thank you so much, thank you thank you. अब यहाँदेखि यसो जानुपर्ने हुन्छ हामी होइन। बाटो पनि जाम खुला छ यार, बिताउँदैन। बिताइदिन्छु सारा जीवन नमाखुरी थोरै प्लिज, सो थोरै है हजुर थोरै। यहाँबाट पनि हामी यतै जानुपर्ने हुन्छ नि गाइजहरू होइन। सो thank you thank you है त। ल है गाइजहरू, ल है ल है ल है ल है, म चाहिँ यता है हजुर। कोटदेवी। ल साथीहरू मैले चाहिँ त 5 रुपियाँ फिर्ता दिनुपर्ने थियो, 5 रुपियाँ फिर्ता नदिकन हिँडेछु thank you भनेर। साइको भयो, सरको राइट आइसकेको थियो। के गर्नु ल, 5 रुपियाँ मलाई टिप्स नै भयो, जबरजस्ती लिए जस्तो भयो है। ल है साथीहरू मैले चाहिँ 5 रुपियाँ टिप्स चाहिँ जबरजस्ती लिएको अवस्था, 5 रुपियाँ थिएन पनि मसँग चेन्ज, कहाँबाट लिएर दिनु त 5 रुपियाँ। अब त यही हो यही रहेछ गाइजहरू होइन। पुलचोकी इन्जिनियरिङ कलेज भन्ने ठाउँ स्याट टाढो त टाढो रहेछ यार यो पनि। पुलचोकी इन्जिनियरिङमा धेरै टाढो हुन्छ यार। हजुर दिदी म लोकेसनमा आइसकेँ।
हजुर, आइपुग्नु भयो?
हजुर
यो कोटदेवी स्कुलनिरै हो नि है?
ए कोटदेवी त होइन, यो चिया टेबल अगाडि।
ए ल, त्यो चिया टेबलमा हुन्छ, त्यही बस्नु नि त, आइरहनु।
हजुर हजुर हस् हस् हस्।
चिया टेबल हरिओम। तपाईँ हो सर? सर आइसक्नुभयो होइन, अब च्याट्ट लगाएर हामी निस्किनुपर्ने हुन्छ।
58 22।
अँ ठ्याक्कै बाइक चाहिँ चेन्ज छ फेरि सर,
ए
बाइक नम्बर चेन्ज छ गाइजहरू, गाह्रो छ मलाई। भनेपछि त्यता त्यता हामी कहाँबाट निस्किन्छौँ भनेपछि
Office of the Dean may not be open yet when you arrive.
हामी कताबाट पो निस्क्यौँला। हस् ल हामी यताबाट खोलाको बाटो चुज गऱ्यौँ साथीहरू होइन।
200 meters, continue straight.
ए खोला ल म आउँदैछु ल सर। हस् सर, ओके हजुर ओके। अनि यहाँसम्म आउँदा पनि क्यान्सलै भएको थिएन रहेछ कि, अब चाहिँ लिनु जानुपर्ने हुन्छ मैले होइन, के गर्नु लिनु जानै पर्यो होइन। अनि बाँकी नै थियो नि त। ओ साथीहरू सायद तपाईँले होला है, धेरै बेर कुर्नु पऱ्यो है सर।
त्यहाँ यताको कसैले उता गरेन, उतैको उता गर्नु हजुर।
म ठ्याक्कै उता पाटनमै थिएँ कि, मान्छे लिएर आउँदै थिएँ।
अनि फेरि उतै जानु।
अँ होइन त्यहाँनिर त्यो के भन्छ यो सिद्धार्थ ब्याङ्कमा पुऱ्याउनु थियो कि मान्छे, अनि आउँदा आउँदै अटोमेटिकली यसै भइदियो क्या। अनि ल बसौँ सर, ठिक छ, तपाईँलाई पुऱ्याइदिइहाल्छु। हामी कताबाट जाउँ सर? के गर्नु, धेरै बेर कुर्नु पऱ्यो है सर, धेरै बेर कुर्नु पऱ्यो होइन, गाह्रो छ। सो अब त्यस्तै हो गाइजहरू कहीँ न कहीँ होइन। अनि कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ त अहिले?
बिबिए।
ए बिबिए बिजनेस भनेपछि भविष्यमा सिइओ बन्नु हुने भयो होइन?
खै अब हेरौँ भविष्य पढिरहेको
पढिहाल्नुहुन्छ नि, हेर्दा पनि यस्तो जेन्टलम्यान हुनुहुन्छ होइन? यही हो। ए न्यु बानेश्वर टाढो रहेछ, त्यति गइदिएँ म। 55 मात्रै रहेछ सर। चक्लेट जस्तो बनाइराख्नुभएछ त पैसा है, चक्लेट जस्तो बनाउनु भएको छ पैसालाई।
हजुर।
गाह्रो छ, कता आयो कता होइन। जाँदैछु है, धेरै टाढो लिनु। अब ब्याट्री पनि सकिनु लागिसक्यो होइन। अब कुनै चिजहरू नाइस हाम्रो भाइरस सरले भने जस्तो नाइस चिज भेट्यो भने म तपाईँहरूलाई देखाइहाल्नेछु। अब त्यही हो सर, अब भेटियो, अब चाहिँ के गर्नु, अब आज दिनैभरिको तपाईँहरूलाई देखाउने मन थियो, ब्याट्रीले साथ दिएन है, मलाई दुःख मन लागिरहेछ। सो अबको भ्लग चाहिँ एउटा नाइस चिज कुनै चिज देख्यो भने तपाईँहरूलाई अवश्य सेयर गर्नेछु। स्टे ट्युन है त गाइजहरू। ल गाइजहरू लेट भयो, के गर्नु, अब प्यासेन्जर सर फायर भइरहेछ। हेत्तेरी खै त फोनै रिसिभ भएन त फेरि। हेलो, ए ल हजुर, ओके हजुर ओके। लै सरी है, लै सरी बर्बाद। लास्ट टाढो बाटो आएको नि सर म, स्टार मल होइन त हामी ठ्याक्कै। ओके ल, कहाँ यता कि यताबाट जाउँ? यता होइन त? हो, म त यताबाट आएँ नि। ल ल ल ल साथीहरू, स्याकी क्वालिटीमा चाहिँ नि बाइकमा पेट्रोल सेट्रोल पनि हालियो होइन। अनि सर अब चाहिँ टक्क लगभग मेरो राइड पनि कति राइड हाने भनेर मलाई पनि थाहा छैन होइन। अब चाहिँ अफ गरेर जानुपर्ने हुन्छ। अनि ल साथीहरू, फाइनली मेरो चाहिँ 10 टिप भर्खर हुँदै रहेछ है। गाह्रो छ, म त 12-13 टिप भइसक्यो होला जस्तो लागिरहेको थियो, तर होइन रहेछ, अझै 4 राइड बाँकी छ मेरो चाहिँ। मैले चाहिँ 12 लगभग 11:31मा चाहिँ 10 टिप पुरा गरेछु। अब 4 टिप मात्रै बाँकी छ। पैसा पनि अब यति मात्रै हो है। मैले अरू पैसा चाहिँ पेट्रोल हालिसकेँ। अनि सो 10 टिपमा चाहिँ पेट्रोल हाल्ने पैसा आउँछ है। याङको चाहिँ यस बवाल छ होइन, 10 टिप गर्दाखेरि पेट्रोल हाल्ने पैसा आउँछ। सो त्यही हो। अनि अब चाहिँ राइड लिनुपर्ने हुन्छ। अनि अहिले चाहिँ अब यहाँ चाहिँ डेन्जर हुन्छ नि फेरि गाइजहरू होइन। अब अलिक माथि बस्नु पर्थ्यो, अलिक तलतिर आइहालेँ। अब कता जाने भन्ने कुरामा फरक पर्छ होइन। 2-4 मिनट यहीँ वेट गर्छु, कताको टिप लाग्छ होइन, अनि त्यतै जानुपर्ने हुन्छ फेरि। लास्ट फोहोर भइरहेको छ कपडा, कहाँदेखि यस्तो हिलो लाग्यो लाग्यो यार, म आफैलाई थाहा छैन यार। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड पनि पुरा भइसक्यो र म चाहिँ निस्किसकेँ, रुमतिर फर्किसकेँ है। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ म ट्याक्क लाएर गोकर्ण रिसोर्ट अगाडि आएर चाहिँ भिडियोलाई इन्ड गर्दैछु। अनि मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि यसको गोप्रोको ब्याट्री चाहिँ नटिक्ने रहेछ यार, जम्मा कति 2-3 घन्टामै ब्याट्री चाहिँ डेड भयो। अनि सो त्यही नै हो है। अनि ब्याट्री चाहिँ नपुग्ने रहेछ, अब ब्याट्री चाहिँ एक्स्ट्रा किन्नुपर्ने हुन्छ मैले। अनि सो त्यही नै हो, भ्लग चाहिँ आज यस्तै यस्तै भयो। सो तपाईँहरू जस्तो लाग्यो त्यस्तै लाइक सेयर कमेन्ट गरेर साथ दिनु होला होइन। सो त्यही भन्दै अब भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery.